वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
2074 साल जेठ 16 गतेदेखि काठमाडौँमा ट्राफिक प्रहरीले जथाभावी सडक पार गर्नेलाई कारबाही सुरु गर्यो। प्रहरीले जथाभावी बाटो काट्नेलाई तत्काल 200 रुपियाँ जरिवाना गर्न थालेपछि सडक अनुशासनमा राम्रो सुरुवात देखियो। सँगसँगै यसको विरोध पनि भयो। त्यस लगत्तै तत्कालीन गृहमन्त्री जनार्दन शर्माले सो काम नगर्न निर्देशन दिएपछि जरिवाना हट्यो। जरिवाना हटेसँगै जथाभावी बाटो काट्ने क्रम पनि सुरु भयो। यद्यपि पहिलेको तुलनामा केही कमी भने भयो। अहिले फेरि ट्राफिक प्रहरीले जथाभावी बाटो काट्ने क्रम बढ्न थालेपछि नयाँ उपाय निकालेको छ। यसपटक आर्थिक जरिवाना नगरी ठाउँको ठाउँ प्रशिक्षण दिन थालेको छ। जथाभावी बाटो काट्ने र त्यसबाट हुने जोखिमका विषयमा 2 घण्टा कक्षा लिएर प्रहरीले छाड्ने गरेको छ। वास्तवमा महानगरमा बस्ने हामीहरूलाई बाटो काट्नु हुँदैन, जथाभावी सडक पेटीबाट हिँड्नुपर्छ। यस्तो काम आफ्नै लागि हो भन्ने नबुझेको नजानेको भने पक्कै होइन, तर बानी नै यस्तो परेको छ कि नियम कानुन उल्लङ्घन गर्नु ठुलो बहादुरी हुने गलत मानसिकतामा हामी रहेका छौँ। सडक दुर्घटनाका कारण सवारी चालकहरूको लापरवाही जति छ, सडक यात्रुको पनि उति नै छ। यसैलाई न्यून गर्न ट्राफिक प्रहरीले प्रशिक्षणको अभियान चलाएको हो। अहिले काठमाडौँ उपत्यकामा मात्र नभई देशभरि नै सवारी आतङ्क फैलिएको छ। दिनमा 4-5 वटा दुर्घटना हुनु त सामान्य जस्तो नै भइसक्यो। त्यस्तै प्राय हामी दायाँ बायाँ कतै ध्यान नदिई जहाँ पाए त्यहीबाट बाटो काटिरहेका हुन्छौँ। यसै कारण पनि यो अभियान चलाउनु परेको हो। दुर्घटना अरूका कारणले भन्दा पनि हामी आफ्नै कारणले निम्ताइरहेका छौँ भन्ने हामीले बुझ्नै सकेका छैनौँ। यस्तै गतिविधिमा कम गर्न महानगरीय ट्राफिक महाशाखाले ट्राफिक नियम मिच्नेलाई सचेत गराउन जेब्रा क्रसिङ वा आकाशे पुल बाहेकको अन्य स्थानबाट बाटो काट्नेलाई 2 घण्टा प्रशिक्षण दिन थालेको हो। पैदल यात्रुलाई जेब्रा क्रसिङ र आकाशे पुलबाट मात्रै बाटो काट्ने बानीको विकास गर्नका लागि ट्राफिक महाशाखाले यस्तो अभियान थाल्यो। महानगरीय ट्राफिक महाशाखाले सडक दुर्घटना कम गराउन र ट्राफिक नियम मिच्नेलाई सचेत गराउन 12 जना प्रहरी निरीक्षकलाई जुनियर अधिकृतसहित उपत्यकाका जेब्रा क्रस र आकाशे पुल भएका स्थानमा खटाएको पनि छ। उपत्यकाका कोटेश्वर, ठिमी, नयाँ बानेश्वर, थापाथली, पुरानो बसपार्क, केशरमहल, सिंहदरबार, गौशाला, महाराजगञ्ज, कालीमाटी र जाउलाखेल लगायतका स्थानमा जथाभावी बाटो काट्ने यात्रु समाउन ट्राफिक प्रहरी परिचालन गरिएको छ। यस प्रक्रियामा खटेका टोलीले जथाभावी बाटो काटिरहेकाहरूलाई बिहान 9 देखि 11 र दिउँसो 4 देखि 6 बजेसम्म सडक र यात्रु सुरक्षाबारे प्रशिक्षण दिनेछन्। ट्राफिक प्रहरीको यो अभियान सकारात्मक र दुर्घटना मुक्त अनि सभ्य सहरका लागि आम नागरिकले पनि सोही अनुसारको व्यवहार प्रदर्शन गर्नु पर्दछ भन्नेमा विमति छैन। तर सडक पार गर्न जेब्रा क्रसिङ वा आकाशे पुल प्रयोग गर्नु सभ्य नागरिकको परिचय हो अनि नागरिकलाई सभ्य बनाउन त्यस्ता संरचना निर्माण गर्नु राज्यको पनि दायित्व हो भन्ने कसैले पनि भुल्नु हुँदैन। जथाभावी बाटो काट्नु हुँदैन भन्ने चेतना हुँदाहुँदै पनि समय अभावका कारण र बाटो काट्ने स्थानको दूरी निकै बढी भएका कारण जथाभावी बाटो काट्नुपर्ने बाध्यतामा रहेकाहरूलाई कुनै न कुनै वैकल्पिक उपाय भने दिनैपर्ने हुन्छ। उपत्यकाका सडकमा कति दूरीमा जेब्रा क्रसिङ छ र कति आकाशे पुल छ भन्नेमा हामी जानकार नै छौँ। झन्डै 300 मिटर परबाट बाटो काटेर फेरि 300 मिटर वर फर्काउनु पर्ने अवस्थाले नै जथाभावी बाटो काट्न बाध्य हुनु परेको हो भन्ने तथ्य हामी सबैले बुझ्नुपर्छ। पर्याप्त र सुविधा सम्पन्न रूपमा जेब्रा क्रसिङको निर्माण अनि सडक बत्तीहरूको व्यापक प्रयोग भएमा यस्तो गलत अभ्यास स्वतः घटेर जानेछ। बाटो काट्ने स्थान कति मिटरको दूरीमा राख्ने, आपतकालीन अवस्थामा बाटो काट्नेलाई के सुविधा दिने जस्ता पक्षलाई ध्यान दिन सके मात्र सभ्य सहरको चिनारी झल्किनेछ। अपराधीलाई जस्तो जम्मा पारेर सडक पेटीमा प्रशिक्षण दिएर मात्रै यो अभ्यासमा न्यूनता आउँदैन। सबैले बुझ्नुपर्ने कुरा के हो भने सडक सुरक्षा र सहरको सुन्दरताका लागि पनि भौतिक संरचनाको निर्माण सोही अनुसारको हुनुपर्दछ। यसतर्फ ट्राफिक प्रहरीको सभ्यता र सभ्यताले मात्रै कुनै कुरा हुँदैन, आफ्नो हदसम्म काम गरिरहेका छन्। महानगरपालिका, सडक विभाग र जिम्मेवार सरकारी निकायहरूले कसरी सहरलाई सभ्य र सुरक्षित बनाउने भन्नेतर्फ पर्याप्त गृह कार्य सहितको योजना अगाडि बढाउने पर्दछ। यदि यस्तो गर्न सकियो भने कहिले जरिवाना त कहिले प्रशिक्षणका यस्ता गतिविधिहरू 21औं शताब्दी विपरीतका लाग्ने यस्ता कदमहरू चालिरहन आवश्यक पर्दछ।